सबैजनालाई फेरि पनि स्वागत छ मेरो गाउँले पूजाको नयाँ अर्को फेरि छोटो मिठो भिडियोमा। अनि आजको भिडियो चाहिँ कस्तो भन्दा साथीहरू हेर्न सक्नुहुन्छ हैन, आज मलाई लास्टै जागर चलेको छ। जागर चाहिँ किन चलेको भन्नुहुन्छ भने, कसरी चलो केमा चलो भनेर भन्नुहुन्छ भने, आज बिहान हामी चाहिँ यो च्याउ टिप्न गएको थियौँ जङ्गल हैन। अनि च्याउ टिपेको भिडियो त तपाईँहरूले देखिसक्नु भएको छ, योभन्दा अगाडिको भिडियो हो हैन। देख्नु भएको छैन भने, यदि छुटाउनु भएको छ भने कहाँबाट ल्यायो, कसरी ल्यायो, कस्तो च्याउ हो भनेर सब त्यो भिडियोमा छ, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ साथीहरू हैन। नछुटाउनु होला त्यो भिडियो पनि। अनि यो च्याउ चाहिँ कसरी खाइँदो रहेछ हैन, अब टिपेको भिडियो त छँदैछ, अब कसरी पकाएर खाइँदो रहेछ भन्ने कुरा पनि तपाईँहरूलाई देखाइदिउँ कि भनेर मलाई आज जाँगर चलेको हो हैन। अब तपाईँहरूलाई थाहा छ भने त थाहा छँदैछ, थाहा नहुने मान्छेहरूले हेर्नु होला है। अनि अब यो चाहिँ अर्गानिक च्याउ हो नि त, सालमा एकचोटि, वर्षमा एकचोटि यही साउन भदौको बिचमा पलाउने च्याउ हो। भदौ पनि नभनौँ, साउन असार साउनभित्रै पलाउँछ। अनि यसपालिको चाहिँ पहिलो पनि हो मेरो टिपाइ, अनि अन्तिम पनि हो, यही मात्रै टिपाइ खुवाइ यही हो होइन। अब लगभग गइँदैन जङ्गल च्याउ खोज्न, अब गइन्छ तर यो च्याउ होइन, अर्कै च्याउ टिप्न गइन्छ अब चाहिँ साथीहरू। त्यही भएर तपाईँहरूलाई पनि अब यो च्याउ चाहिँ कसरी पकाएर खाँदो रहेछौँ हामी भन्ने कुरो देखाउँ कि जस्तो लाग्यो है। अनि त्यही भएर तर खासमा भन्नुपर्दा चाहिँ म पकाउने खुवाउने त्यस्तो साह्रो जाँगर चाहिँ चल्दैन मलाई होइन। भन्दा पनि पहिला पहिला चाहिँ एकदमै गरेको मान्छे हो, पकाइ तुल्याइ गरेर खुवाएर हुर्काएको हो होइन। जबदेखि यो हुर्क्यो नि, यसले सक्ने भयो नि काम गर्नु, त्यहाँदेखि मैले छोडेँ भन्दा पनि हुन्छ के। यसैले अब आमा पकाउनु न तपाईँले भनेर भनिहाल्यो भने म पकाउने हो, नत्र उसैले म पकाउँछु भनेर भन्यो भने त होइन। अब त्योभन्दा खुसीको कुरा त झन् के थाहा छँदैछ नि तपाईँहरूलाई होइन। मेरो घरमा यस्तो कुखुरा पनि छ है, 10-12वटा उखु। उखु चाहिँ भन्नुहुन्छ भने यो कसैको लागि पनि होइन, सिर्फ मेरो माइतको मम्मीको लागि। यति मन पराउनुहुन्छ तर सब्रेको छैन, यो धारा नयाँ हो नि त, त्यही भएर खासै सब्रेको छैन। अब बिस्तारै सब्रिन्छ, बिस्तारै राम्रो हुन्छ। अनि यो च्याउ धमाधम धुवाइ भइरहेछ। यो हाम्रो खाने धारा, पानी खाने धारा यस्तो हुन्छ हाम्रो झापामा चाहिँ, झापामा अर्जुन धारामा प्रायः जस्तो यस्तै हुन्छ नि, यस्तै हुन्छ। यता माथि डाँडातिर, यता यो डाँडातिर चाहिँ फेरि उयो छ है, मिटरबाट धारा चलाउनुहुन्छ होइन। अनि छिमेकीको घरहरू यस्तो यस्तो छन्, यस्तो यस्तो छ होइन। कुखुरा मेरो ऊ पर पुगेछ। अनि हाम्रो घर चाहिँ यस्तो छ है, केही छैन र पनि खुसी नै छौँ नि होइन, एकदम। आयो ल ल साथीहरू हेर्दै गर्नु होला, धेरै बकबक पनि नगरौँ होइन। मेरो काम पनि उता छ, अब कुखुराहरूलाई चारो दिनु, के के बाख्राहरू छ मेरो। उसले अब यति धोइसकेपछि ऊ मिलमा जान्छ फेरि, ऊ अघि स्कुलदेखि आएर मकै छडाएर एक बोरा आधी बोरा जति मकै छडाएर रेडी बनाएको छ। अब मिलमा जान्छ ऊ, म पकाउँछु होइन। त्यो पकाएको भिडियो पनि थोरै थोरै देखाउँला, अनि बसेर देब्रे हातले ड्याम्मै बसेर खाएको पनि देखाउँला, हेर्दै गर्नु होला साथीहरू। ल है साथीहरू, गर्दा गर्दा रात पर्यो है, र पनि केही छैन। अब सब्जी पकाउँछु म होइन। अनि अझै यो कराई कति कालो नभन्नु है, यो चाहिँ फेरि धेरै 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 पुरानो, धेरै पुरानो हो होइन। अनि यता भाँडामा माम पनि खाना पनि कुकर थियो, कुकरमा मेरो त्यो कुकरले सिटी लाउनै छोडिगयो नि हौ, झिल्के हुन छोडिगयो मेरो कुकर होइन। त्यही भएर भाँडामा पकाउनु पर्ने अवस्था आएको छ।
तल ब्रेड छ, दिनु न एउटा।
अब यो मिलमा जान्छ, बाहिर त त्यति साह्रो अँध्यारो भएको छैन होइन, सरासर गएर छिटो है ऊ मिलमा जान्छ। मिलमा त धेरै टाढो छैन, अलिक तलतिर, तल दुई चार घर तलतिर हो। के काट्ने बिलरले फेरि कहाँ राख्छ होला, हेर्दै गर्नु होला साथीहरू। म लागेँ पकाउनतर्फ। फेरि नि अब थोपडा त नदेखिने भयो है गाइजहरू। यसरी नै मेरो कुरा मेरो बकबक सुन्दै बस्नु है ल। जाने भए जाउँ माया, घुमेर आऊ माया।
ओके, सबसे ठुलो ठुलो एकदमै च्याउमा ठुलो मसला भनेको लसुन है गाइजहरू, लसुन क्या, यो लसुन अनिवार्य लसुन चाहिँ हुनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो रेसिपीमा चाहिँ क्या। अनिवार्य मसला भनेको मलाई मनपर्ने भनेको लसुन र अदुवा हो होइन। जिरा त भए पनि ठिक नभए पनि ठिक मलाई। अनि आफूले पकाउनु पर्दाखेरि चाहिँ मलाई जिरा नभएकै राम्रो लाग्छ होइन। साथीहरू, यो के भन्छ, यो फोनले भिडियो बनाउनुले गर्दा नि आफ्नो मान्छेहरूसँग राम्ररी कुरा गर्न पाइँदैन। फोन राखिराख भनेर यहाँ फोन राख्नु लाग्यो मैले, के गर्नु र, यस्तो छ जिन्दगी है। अब यत्रो दुःख गरेर अनि गाली खाइ खाइ भिडियो बनाउनुपर्छ, भ्युज पनि ड्याङ ड्याङ गएको मजा आउने, र पनि केही छैन, जे हुन्छ राम्रैकै लागि हुन्छ भन्ने मान्छे हो कि म। छिटो चाहिँ होमवर्क सक्नु नि, मलाई पकडिदिनु फोन, अप्ठ्यारो भयो। अनि म पनि कति अरूको त्यो के भन्छ रेसिपीहरू हेर्छु नि त, रेसिपीहरू हेर्छु अनि मुकबाङ भिडियोहरू ज्यादा हेर्छु होइन। तर मैले हेरेको भिडियोहरूमा चाहिँ प्रायः गरी सधैँ बेसार चाहिँ अन्तिममा मतलब आधी पाकिसकेपछि लगाउनुहुन्छ क्या। तर नि म चाहिँ नि फेरि बेसार चाहिँ मैले चाहिँ अगाडि लाउनु पर्यो। यो प्याज जब रातो रातो हुँदै आउँछ नि हो, यतिखेरै बेसार लाउनु पर्यो। मलाई चाहिँ चित्तै बुझ्दैन है मलाई फेरि त्यो सब्जी ओइराउँदा पहेँलो भएन भने चाहिँ नि, सब्जी जब यो सब्जी च्याउहरू ओइराउँछु नि त्यतिखेर चाहिँ मेरो च्याउ चाहिँ सेतो च्याउ चाहिँ पहेँलो हुनु पर्यो क्या, नत्र मलाई ठिक लाग्दैन। के भएको साथीहरूले चाहिँ भरे लाउनु हुँदो रहेछ, अलिक पछाडि लाउनु हुँदो रहेछ क्या प्रायः जसो त्यस्तो देखिरहेको हुन्छु। तर मलाई चाहिँ यतिखेर लाउनुपर्छ होइन, पहेँलो बनाउनु पर्छ अनि मात्रै चित्त बुझ्छ। ल यतिको भएपछि मैले च्याउ ओइराइदिएँ, एकदम सादा सिम्पल अर्ग्यानिक च्याउ हो, खुवाइ पनि अर्ग्यानिक हुन्छ है हाम्रो चाहिँ फेरि। हाम्रो सब्जीलाई मसला हो, उसको बाउलाई केही नराम्रो भन्नु भन्नु नामै लिनु हुँदैन। कहिले गयो अटो? यो कराईको चाक कस्तो छ है, जामा लाउने घेद्रे घेद्रे गरेको जस्तो हौ।
बाङ्गो छ, ओढ्दै ओढ्दैन।
अर्को सानोमा ठिक हुन्छ चलाउनु त।
पाक्न आँट्यो नि अब सब्जी त।
देख लीजिए, फाइनल्ली पानी सुकेर पनि मैले यसमा लाउनु पर्ने कुरा लगाइसकेँ। अब रेडी भयो भन्दा नि हुन्छ हाम्रो सब्जी होइन। अनि एउटा कुरा लाई दाल भए पनि हुन्छ नभए पनि हुन्छ होइन। एउटा अचार चाहिँ अनिवार्य हुन पर्यो होइन। कस्तो मजाले उम्लिरहेको छ खाना पनि। ग्यास हल्का सानो पारेर छोडिदिउँ। अनि दुःखको कुरा मेरो मोबाइलमा चार्ज सकियो है, के गर्नु यस्तै छ। फोनले पनि अब टाटा बाई बाई भन्ला जस्तो छ मेरो त, फोनले पनि बिदा माग्दैछ जस्तो छ। ल यति नै हो यो, यसलाई गर्न सक्ने भनेको मैले यति नै हो। तँ जा यता, म छिर्नु सकिनँ। दिदीलाई चाहिँ अप्ठ्यारो भयो खानु, माथि राखेर खाने मान्छे पलेटी मारेको छ त्यस्तै।
खाना त फेरि मरद जान्छ नि खाएर पनि भनिनुहोस् त नि।
अरूको के कपी गर्नु?
ल आफ्नै स्टाइलमा त ल
आउनु।
घिचेर। ल है साथीहरू, यस्तै हाम्रो चाहिँ खुवाइ के होइन। म चाहिँ अघि दिउँसो पनि खाएको थिएँ। आजकल यो औषधि खान थालिकन नि त हस्पिटल जोइन भएदेखि यति धेरै भोक लाग्छ कि 5 चोटि खान्छु हौ दिनमा घरमा बस्यो भने त। ल ल साथीहरू, यस्तै हो हामी चाहिँ अब यति नै हो हाम्रो आजको भिडियो पनि है,
यतिसम्म मात्रै हो र
यति नै ल।
भोलि बिहान।
ल है साथीहरू, तपाईँहरूले त्यतिखेर पक्कै पनि खाना खाएर सुत्नु भइसक्यो होला भन्दा नि यो भिडियो हेर्दाखेरि त भोलि कतिखेर अपलोड गर्छु त्यतिखेर कुरा हुन्छ।
भोलि अब दिउँसो
ल है साथीहरू, यस्तै हो अब लवाई खुवाई पकाई यस्तै हुन्छ होइन साथीहरू, किनकि
गाउँले हो।
गाउँले हो।
हामी गाउँले हो अरे। ल ल है साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद। बाई बाई सबैजनालाई, माया माया, उडी उडी चुप्पा।
चुप्पा।